सबैजनाले मासु र भात देखाउँछ, म पनि चिप्ले भेन्डी र आलु भात देखाउँ न। हेर्नुहोस् है साथीहरू, मेरो म पनि अब मुकबाङ गर्न आँटेको मासु, ए चिप्ले भेन्डी र आलु। जिब्रो पनि चिप्लिन्छ मासु भनेर। जस्तै यति छ है, गम गम खाने हो नि त मुछेर। तल भयो मेरो राख्ने नै क्यामेरा माथि भयो, क्यामेरा राख्ने ठाउँ भएन। अनि अर्को गएको थियो। चिप्ले भेन्डीसँग पो मुकबाङ गरेको राम्रो हुन्छ भिडियो होइन, मासुसँग त जसरी पनि गरिहाल्छ। चिप्ले भेन्डी अनि आलुहरूसँग मुकबाङ गरेको पो गरेको होइन, अड्क्यो घाँटीमै अड्क्यो फेरि। हतार हतार खाम भनेको अड्केर झन्डै मरिन। बेस मिठो छ। भात चाहिँ खर्र भएछ, माथिबाट तलबाट क्याच्याक के हुन्छ नि त। चामल रहेछ, कुन चामल रहेछ, मिठो छ। भात खाँदाखेरि झिङ्गा आयो भने चाहिँ मलाई रिस उठिहाल्छ नि त। कपाल छोडेर खानु हुँदैन त भनेको थाहा छ, तर भर्खर नुहाएको चिसै छ नि त, त्यही भएर छोडेको नकराउनलाई। यत्रो यत्रो डल्ला लगाइदिनु नि। भात मुवान हो नि त होइन। भात देखाउनु पर्ने थियो होला है, के गर्नु, अलिकति त देखाइहाल्यो, अब खाँदै गरेको पनि देखाउनु पर्ने थियो होला, यति भइसक्यो। तरकारी म थोरै खान्छु कि तरकारी, त्यही भएर तरकारी चाहिँ यहाँ छ, मलाई धेरै चाहिँदैन। धेरै तरकारी खायो भने पनि नि छिटो बुढा मर्छ अरे, बुढाबुढी होइन, धेरै छिटो राणारानी हुन्छ, तरकारी थोरै खानुपर्छ भनेर भन्ने चाहिँ हाम्रो बाउहरूले पहिला पहिले सानो हामी मसिनो मसिनो हुँदाखेरि भन्नुहुन्थ्यो नि त। अनि त्यही भएर म चाहिँ मेरो पति परमेश्वर चाहिँ धेरै होइन धेरै बाँचोस् भनेर म चाहिँ थोरै खान्छु। कति छिटो मरेको हेर्न सक्छ आफ्नो श्रीमानहरू, आफ्नो पति परमेश्वरहरू होइन, पति परमेश्वर पो त, पति परमेश्वर भएर भात खानु पाइन्छ, घरिघरि बाँच्नु पाइन्छ, घरिघरि कराई खाइन्छ होइन। पति परमेश्वरै छैन भने त कसले कराउँछ, कसले भात खुवाउँछ, कमाएर कसले ल्याउँछ, गाह्रो छ नि त। हामी पत्नीहरूलाई पनि, धरम पत्नीहरूलाई अहिले त मतलब हुँदैन,